यति बेला हामीसँग हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण नेउपाने। हामी उहाँसँग विकसित राजनीतिक घटनाक्रमका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। विभिन्न घटनाक्रमहरू, विशेष गरी गत भाद्र 23 र 24 गतेको दुई दिनको 36 घन्टाको आन्दोलनले, त्यो पनि 28 वर्ष मुनिका जेनजीहरूले सुरु गरेको आन्दोलनले सत्ता नै उलटफेर भयो, एउटा विश्व इतिहास रच्न सफल भए। तर जुन उद्देश्य बोकेर सडकमा गए, झन्डै हामीले 73 जना भन्दा बढीको मृत्यु भइसकेको छ। अझै पनि मृत्युको सङ्ख्या अझै यकिन हुन सकेको अवस्था छैन। कतै मृत्यु भएकाको सङ्ख्या फेरि बढ्ने हो कि भन्ने आशंका पनि बाँकी नै छन्। यसका बीचबाट पनि सत्ता उलटफेर भयो, तर जेनजीहरूका माग जुन वास्तविक थिए त्यसलाई हाइज्याक गरेर केही स्वार्थ समूहहरू हाबी भए भनेर अहिले जेनजीभित्र नै एक किसिमको विद्रोह सुरु भएको छ। केही जेनजीहरू चाहिँ सरकार जुन अन्तरिम सरकार बन्यो बनाउनेमा उहाँहरूको संलग्नता छ, उहाँहरूको सहमति अनुसार अन्तरिम सरकार बनाएको छ। तर केही वास्तविक पीडितहरू अथवा वास्तविक जेनजीहरू, वास्तविक गोली खानेहरू, वास्तविक फ्रन्टलाइनमा गएर लड्नेहरू अहिले पनि हामी जसका कारण जोद्वारा सरकार बन्यो अन्तरिम सरकार, त्यो स्वीकार गर्दैनौँ भनेर चाहिँ फेरि पनि आन्दोलनरत अवस्थामा हुनुहुन्छ। आज मात्रै तपाईँले देख्नुभयो होला, भर्खरै सिंहदरबार अगाडि उहाँहरू सिंहदरबार जानुभयो, त्यहाँ सम्भवतः प्रधानमन्त्रीले भेट्न दिनु भएन भन्ने कुरा पनि आइरहेछ सामाजिक सञ्जालमा, सञ्चार माध्यमहरूमा। भ्रष्टाचार विरुद्ध जेनजीहरूको प्रदर्शनकै कारण होइन, जेनजीहरूको आन्दोलनकै जगमा बनेको अन्तरिम सरकारले जेनजीहरूलाई नै नभेट्नु कस्तो हो भनेर प्रश्न पनि गरिएको छ। यी लगायतका विषयमा म जोडिएर यहाँसँग संवाद गर्ने कोसिस गर्दैछु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
मैले पृष्ठभूमिमा यहाँलाई जानकारी गराएँ, त्यहीबाट सुरु गरौँ। आज जेनजीहरू जो वास्तविक घाइते हुनुहुन्छ, चोटसहित सिंहदरबार पुग्नुभयो सरकारलाई सुनाउन, किनकि तिनीहरूकै जगमा अहिलेको अन्तरिम सरकार बनाएको छ। तिनीहरूकै जगमा सुशीला कार्की वा संविधान तह प्रधानमन्त्री हुन पाउनुहुन्न थियो, होइन, त्यो अधिकार छैन। तर उहाँहरूकै कारण प्रधानमन्त्री बनेको सुशीला कार्कीले उहाँहरूलाई भेट्न नदिनु, यो चाहिँ कसरी हेर्नु भएको छ तपाईँले चाहिँ? यहाँबाट सुरु गरेँ।
हेर्नुहोस्, यो चाहिँ एउटा युवा पुस्ता, जेनजी पुस्ताको आन्दोलनको जगमा बन्या सरकार हो र यो विशेष परिस्थितिमा बन्या सरकार हो। यस्ता सरकार चाहिँ संविधान त बन्दैनन् र यो विशेष परिस्थिति आन्दोलनको बलमा बन्या हो र तिनी आन्दोलनरत पक्षलाई नभेट्ने भन्ने कुरा चाहिँ स्वाभाविक होइन। उहाँहरूलाई भेट्नु नि पर्छ, उहाँहरूका मागहरू सुनवाई गर्नुपर्छ र उहाँहरूका मागहरू कार्यान्वयन पनि गर्नुपर्छ। यो सरकारले जनादेश पाएको नै त्यो आन्दोलनको जगमा हो। त्यसकारण अब होला, अब प्रधानमन्त्रीले खबर नपाएर नभेट्या भए मैले जान्दिनँ, तर अब सुशीला कार्की अब पूर्व प्रधान न्यायाधीश उहाँहरू पब्लिकसँग घुलमिल भइराखेका हुनुहुन्छ, उहाँहरूले भेट्न नपर्ने चाहिँ छैन। तथापि अब त्यो समूहलाई नजरअन्दाज गरेर नभेटेर अगाडि बढ्नु चाहिँ त्यो आन्दोलनको उपलब्धि पनि पाइँदैन कि भन्ने एउटा खतरा रहन्छ। अर्को त्यो आन्दोलनको नि अपमान हुन्छ। अर्को कुरा के छ भन्दा त्यही आन्दोलनको जगमा बनेको सरकारले उनीहरूलाई भेट्ने, उनीहरूका माग सुन्ने र अधिकतम माग पुरा गर्नेतर्फ अगाडि बढ्नुपर्छ। त्योतर्फ चाहिँ अब सरकारको पनि ध्यानाकर्षण होस् होइन। त्यसमा अब प्रधानमन्त्रीले नसके गृहमन्त्री जसुकैले पनि भेटेर उहाँहरूको समस्या सुन्नुपर्छ।
जस्तो नि सर, अब तपाईँ एउटा अधिवक्ता, म कानुनी पाटो बढी लिनेछु यहाँबाट। अहिले एक किसिमको अन्यल छ होइन, यो सरकार जसरी निर्माण भयो यो असंवैधानिक भयो भन्नेहरू पनि छन्, यो सङ्क्रमणकालीन अवस्था हो, यो जायज छ भन्नेहरू पनि छन् होइन। त्यसैमा यो सङ्क्रमणकालीन अवस्थामा जसरी अन्तरिम सरकार बन्यो, वास्तविक जेनजीका मुद्दाहरूलाई हाइज्याक गरेर केही स्वार्थ समूह हाबी भए, मैले अघि सुरुवातीमा भनिसकेँ होइन। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो सरकार गठनको प्रक्रियालाई होइन? असंवैधानिक त भयो नै संविधान अनुसार, त्यो देखिँदैछ, तर सङ्क्रमणकालीन अवस्थामा यो सरकार यसरी बन्दै गर्दा माग एकातिर, सरकार अर्कै ढङ्गले बन्यो होइन त?
अब हेर्नु, सर्वप्रथम सरकार चाहिँ आफैमा कुनै पनि असंवैधानिक हुँदैन, वैधानिक हुन्छ। तर संविधान त यो सरकार बन्या होइन, त्यो कुरामा राष्ट्रपति पनि प्रष्ट हुनुहुन्छ, अब प्रधानमन्त्री, अन्तरिम सरकार प्रधानमन्त्री र हामी पनि प्रष्ट छौँ। किनभने संविधानले त संसद प्रतिनिधि सभाको सदस्य बाहेकलाई त्यो प्रधानमन्त्री बन्ने परिकल्पना गरेको छैन एउटा। अर्को संसद विघटन भएको छ, त्यो जुन संसद विघटन राष्ट्रपतिले मात्रै गर्न सक्ने अवस्था छैन। त्यहाँ मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको धारा 76 छ, 76 को 1 2 3 4 5 को सरकारले विश्वासको मत पाएन भने 76(7) अन्तर्गत गएर मात्रै प्रतिनिधि सभा विघटन हुन्छ भन्ने त्यो तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री बेला हामीले हालेका मुद्दामा पनि नजिर भएको छ, पछि दलहरूले हालेका मुद्दामा पनि नजिर भएको छ। अनि अर्को संविधानको धारा 85 ले यो संसदको कार्यकाल 5 वर्ष भनेर निश्चित गरेको छ। त्यसकारण अब संविधान अनुसार सरकार छैन, तर सरकारले चाहिँ वैधानिकता प्राप्त गरेको छ। कहाँबाट वैधानिकता प्राप्त गरेको छ भने आन्दोलनको बलमा एउटा वैधानिकता प्राप्त गर्यो, अर्को यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ यसलाई गठन गर्नुभयो एउटा प्रक्रियाबाट, होइन। त्यहाँ अब राष्ट्रपतिको अधिकार छ छैन त्यो पछि कुरा आउँछ। अर्को कुरा चाहिँ आर्मीले पनि यसलाई समन्वय गरेर सरकार बनाएको छ। त्यसकारण अब सरकार आफैमा वैधानिक हो र यसले गरेका निर्णयहरू चाहिँ कतिपय अब यसले गर्ने निर्णय एउटा हेर्नुहोस् दूरगामी प्रभाव पार्ने चुनावै गराउँदैछ। अब चुनावभन्दा अगाडि जेनजी पक्षका मागहरू सम्बोधन गर्नलाई यो सरकार जसरी अगाडि जानुपर्छ त्यसरी जान सकेन भने यो सरकारप्रति पनि असन्तुष्टि चुलिन सक्छ एउटा। दोस्रो के हो भने यसले एउटा फगत चुनावलाई मात्रै हेरेर गयो भने यो आन्दोलनको औचित्यमाथि प्रश्न उठ्छ, किनभने यो चुनाव 2 वर्ष अगाडि गर्नको लागि यो आन्दोलन भएको थिएन। यावत परिवर्तन र भ्रष्टाचार सुशासनका मामिलामा चाहिँ कारबाही होस् होइन भन्ने। अर्को पहिलो माग र पहिलो कुरा चाहिँ के हो भने अहिले जसरी यो 23 गते गोलीकाण्ड भयो, त्यसमा चाहिँ राज्य पक्षबाट चाहिँ बर्बरपूर्व त्यो अवध बालबालिकालाई प्रहार भएको छ। अहिले पछाडि प्रधानमन्त्रीले चाहिँ त्यहाँ घुसपैठ भएको थियो भनेर हुँदैन। तत्कालीन अवस्थामा कुनै सुरक्षा निकायले त्यहाँ घुसपैठ भनेका छैनन् र त्यो घुसपैठ भएको भए कोही घुसपैठियालाई त्यहाँ पक्रिया पनि छैन। त्यो आन्दोलनरत पक्षले पनि घुसपैठीलाई पक्रिन्छन् होइन, किनभने उनीहरूको आन्दोलन बिथोल्न आउने मान्छेलाई त उनीहरू छोड्दैनन् नि। यत्रा नेताका घर जलाएका चाहिँ अब ठुला संरचनाहरू ध्वस्त पारेका मान्छेले त्यो घुसपैठीलाई त्यहाँ पनि प्रतिवाद गर्छन् एउटा। अर्को सरकारले पनि अब प्रहरीले त्यत्रा चाहिँ बालबालिकालाई गोली हान्न निधार कञ्चर ताकेर हान्न सकेले एउटा घुसपैठे मार्न सकेका छैन। त्यसकारण सरकारको वैधानिकतामाथि प्रश्न चाहिँ अब भोलि सर्वोच्च अदालतमा उठ्छ होइन, त्यसमा सर्वोच्च अदालतले आफ्नो राय दिन्छ। त्यो बाहेक चाहिँ राष्ट्रपति, आर्मी र चाहिँ आन्दोलनको बलमा स्थापित सरकार भएको भएर यसले चाहिँ अब जेनजीका मागहरू भन्दा पनि आम जनताकै माग सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ।
त्यसो भए वकिल साहब, कस्तो त्यसो भयो भने आन्दोलनकारीको प्रमुख एजेन्डा थियो हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी पहिलो माग थियो। हामीले हाम्रो प्रधानमन्त्री हामीले चुन्न पाउनुपर्छ, झापामा 20,000 भोट ल्याएको मान्छेलाई अब हामी प्रधानमन्त्री मान्न सक्दैनौँ, त्यसले मुलुकको समृद्धि सुशासन स्थायित्व पनि हुँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र त्यसैको आन्दोलनको जगमा अन्तरिम सरकार बनिसके पछाडि संविधानमा संविधान टेकेर भएन तपाईँले भनेर दाबी गरिसक्नुभयो, त्यो भएन पनि होइन। संविधान त यो सरकार बन्न पनि भन्दैन थियो, यसरी सुशीला कार्की प्रधानमन्त्री पनि उहाँ हुनुहुन्न थियो, पाउनु पनि हुन्न। आन्दोलनको जगमा बनेको सरकारले फेरि संविधानमा टेकेर निर्वाचनको मिति घोषणा कसरी गर्यो? कुरा यहाँ छ नि त।
अब हेर्नुहोस्,
हामीले चाहेको अथवा जेनजीले चाहेको त प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हो, निर्वाचन हो, तर निर्वाचनको मिति कसरी घोषणा गरियो भने संविधानको जगमा यो सरकार बनेन, तर निर्वाचनको मिति किन फेरि संविधानमा टेकेर घोषणा गरियो?
अब हेर्नुहोस्, सर्वप्रथम चाहिँ अहिले तपाईँले सोधेको प्रश्न नि, यो निर्वाचन मिति पनि संविधानमा टेकेर भएको छैन, किनभने एउटा संसद विघटन गर्ने अधिकारै राष्ट्रपतिलाई छैन होइन। मैले अघि नै भने 76(7) को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्छ संविधान त होइन। अर्को अब निर्वाचन गर्नलाई 5 वर्ष जुन संविधानको धारा 85 ले फिक्स टर्म पार्लियामेन्टको परिकल्पना गरेको छ, त्यो अवधिभन्दा अगाडि निर्वाचन घोषणा भएको छ नि, त्यो राष्ट्रपतिले पनि त्यो निर्वाचन घोषणा गराउनु भएको छ होइन, सरकार पनि राष्ट्रपतिले संविधान बाहिरबाट बनाउनु भएको छ। त्यो के को आधार भन्दा मात्र एउटा जेनजी आन्दोलनको बलमा।
आन्दोलनको जगमा
अब त्यो आन्दोलनमा भएका मागहरू सम्बोधन गर्नलाई सरकार जानुपर्छ र मैले सुरु फर्स्ट डेदेखि आन्दोलनको दिनै मसँग कतिपय सञ्चार माध्यमले कुरा गर्दा मैले के भनेको थिएँ भने यो संविधान भाइलेन्स भइसक्यो, यो संविधानका कतिपय प्रावधान कुल्चिन्छ अब होइन। त्यस कारण के छ भन्दा यसले चाहिँ एउटा अन्तरिम खालको एउटा संविधान जारी गरेर अथवा संविधानका कतिपय धाराहरूलाई चाहिँ राष्ट्रपति मार्फत त्यो निलम्बनमा राखेर, त्यो पनि संविधान त हुँदैन तर आन्दोलनको बलमा त्यसलाई निलम्बनमा राखेर जस्तो प्रत्यक्ष कार्यकारीको व्यवस्था होइन, त्यो अनुसार चुनाव गराउने घोषणा गर्नु पर्थ्यो यो सरकारले। त्यो अहिले पनि त्यो सरकारले राष्ट्रपतिलाई चाहिँ सहमत गराएर गर्ने ठाउँ छ, त्यो भने संविधानको भाइलेन्स हो, तथापि संविधानै मास्नु परेन। त्यो प्रत्यक्ष कार्यकारी, समानुपातिक निर्वाचन प्रणाली यावत कुराहरू र भ्रष्टाचारको मामिलामा अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई यहाँ निकममा आयोग बनाइएको छ, त्यहाँ राजनीतिक दलको भर्ती केन्द्र छ। संविधानको धारा 284 ले जुन संवैधानिक परिषद कल्पना गरेको छ त्यो अनुसार त्यहाँ दलीय भागभण्डामा चाहिँ आयुक्त, प्रमुख आयुक्तहरू नियुक्त हुनुभएको छ। तिनीहरूलाई हटाउने र अब फेरि नियुक्त गर्ने व्यवस्था छैन। त्यसकारण यो त जुनसुकै तहबाट पनि जेनजीका माग समाधान गर्न संविधानको भाइलेन्स, संविधानलाई नजरअन्दाज अथवा कुल्चिएर अगाडि बढ्नुको विकल्प छैन। होइन, त्यसरी नजाने हो भने चाहिँ के हुन्छ भन्दा यो जम्मा एक थान चुनाव मात्रै हुन्छ होइन।
ठिक छ,
2 वर्ष अगाडि चुनाव गर्नको लागि यत्रो
होइन भनिसक्यो नि संसदीय निर्वाचन हो रे। अबको प्रत्यक्ष कहाँ भनेको छ त? संसदीय निर्वाचन हो, त्यसका लागि गरे त थियो नि आन्दोलन।
मैले बुझेँ होइन, थिएन। अर्को कुरो त्यही संसदीय निर्वाचन संविधान सम्मत त भएको छैन नि। मैले अघि नै संविधानका धारा भने। अनि यो चुनाव चाहिँ गराउनलाई सरकारलाई जिम्मेवारी दिने, किनभने यहाँ त विशेष अवस्था हो नि। राष्ट्रपति आफ्नै शीतल निवासबाट भागेर सेनाको शरणमा गएर घोषणा गरेको छ होइन। अब संसदको शक्तिशाली प्रधानमन्त्री हेर्नुहोस् भागेर सेनाको शरणमा जानुभएको छ। अनि संसद संसद भनेर संविधान संसदको रट लाउने हो भने त्यो तत्कालीन संसदले अर्को प्रधानमन्त्री दिनु पर्थ्यो त संसद बैठक बोलाएर, त्यो अवस्था थियो। उहाँहरूको संसदै डढेर खरानी भएको छ। अर्को कुरा हेर्नुहोस्, सरकार राष्ट्रपति सेनाको परामपति हो, सरकार प्रहरी र सशस्त्र प्रहरी सञ्चालन गर्छ। अनि व्यक्तिका घर जल्दा, ती नेताका घर जल्दा सुरक्षा दिन सक्नु पर्थ्यो नि त। सरकार फेलियर भएर जाने, संविधान त काम गर्न नसक्ने, कानुन त काम गर्न नसक्ने, अनि जुन जुन अङ्गले चाहिँ सुरक्षा गर्नु पर्थ्यो त्यो जिम्मेवारी त उनीहरूको हो नि। काहीँ आन्दोलन रोक्न नसकेपछि, आन्दोलनकारीले जितेपछि अनि सबै चाहिँ संविधान कानुन भनेर त्यो अनुसार गर्न थाल्ने हो भने त्यो आन्दोलन किन नरोक्या त?
त्यसो भए अब वकिल साहब, जस्तो जति पनि कुराहरू भए आजका मितिसम्म होइन, 23-24 को घटनाक्रमले जति पनि कुराहरू भए आन्दोलनको जगमा संविधानलाई तल त्यो हुने नै त्यही हो।
हजुर,
विगतको घटनाक्रमले पनि त्यो देखाएको छ होइन। आन्दोलनकारीको माग माथि राखिन्छ सङ्क्रमणकालीन अवस्थामा होइन, किनकि प्रदर्शनकारीहरूले जे भन्यो आन्दोलन जित्ने मान्छेले अथवा जित्ने पक्षले जे भन्यो त्यही भयो। संविधानका धारा पल्टाउन लाग्यो भने त सम्भवै थिएन, फेरि पुरानै संसद कायम हुने अथवा प्रधानमन्त्री मात्रै फेरिन्थ्यो होला होइन।
प्रधानमन्त्री नि फेरि न त्यो संविधान पल्टाउन थाल्यो भने त संसदबाट अर्को प्रधानमन्त्री आउनु पर्यो।
हो होइन। जस्तो अब यति भइरहँदा अब जेन्जीहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, तर अहिले हुने भनिएको चुनाव चाहिँ संसदीय गर्ने भनिएको छ। अब यो बिचमा जेन्जीहरूले होइन उहाँहरूले भनेअनुसारको संविधान संशोधन गरेर होइन प्रत्यक्ष निर्वाचित, अहिले अरू माग छोडौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने वातावरण गर्न बनाउन सकिन्छ कि सकिँदैन? मैले तपाईँबाट अपेक्षा गरेँ जवाब भने त्यो हो क्या।
त्यसमा हेर्नुहोस्, संविधान त सकिन्न, फेरि पनि हामी संविधान कानुन भन्यो भने तर हो घटनाक्रमले सकिन्छ।
होइन, घटनाक्रमले त संविधानभन्दा माथि उठेर गएन।
राष्ट्रपतिलाई दबाब बढाउनु पर्यो। अन्तरिम मन्त्री परिषद चाहिँ जेनजीको माग अनुसार त्यसको जगमा गठन भएको भएर ऊ जेनजीको पक्षमा उसले अडान लिनु पर्यो र राष्ट्रपति समक्ष त्यो प्रत्यक्ष कार्यकारी व्यवस्था संविधानको धारा 74 मा छ, शासकीय स्वरूप होइन, त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यसलाई परिवर्तन गर्नलाई प्रस्ताव लगेर राष्ट्रपतिले होइन त्यसलाई चाहिँ अहिले धारा 74 चाहिँ संविधानको धारा 74 मैले निलम्बन गरेँ र यो अन्तरिम सरकारले चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव गराउँछ भनेर घोषणा गर्नु पर्यो। त्यसलाई कतिपयले मान्दैनन्, त्यो संविधान त हुँदैन, तथापि चुनावमा गइसकेपछि त त्यसले वैधानिकता प्राप्त गर्छ नि। अनि चुनावमा प्रत्यक्ष कार्यकारी जितेर आयो भने त्यो जनताको निर्वाचित प्रतिनिधिलाई कसले नमान्ने? नमान्ने त कसैको अधिकार छैन। हेर्नुहोस्, सार्वभौम सत्ता चाहिँ कहाँ छ? जनतामा निहित छ। संविधानको प्रस्तावनामै त्यो उल्लेख छ। त्यस कारण सार्वभौम सत्ता भने चाहिँ संविधान र यो सरकारभन्दा ठुलो हो। जनतामा सार्वभौम सत्ता निहित भने के? जनताको मत चाहिँ सर्वे सर्वा हो होइन। त्यस कारण हेर्नुहोस्, संविधान त तपाईँ हेर्नुहोस् न, 46 सालको संविधान पनि त संवैधानिक राजतन्त्र थियो, आन्दोलनको बलमा खारेज भयो त, अर्को संविधान लेख्यो होइन।
हो।
अब अहिले 63 सालको आन्दोलनपछि होइन संवैधानिक राजतन्त्र हटाएर तपाईँको अर्को संविधान लेख्यो।
उस्तो मैले यो तपाईँलाई अघि नै जोड्नु पर्थ्यो, तपाईँलाई यो लाग्दैन कि जेनजीहरू काहीँ न कतै चुके होइन? जस्तो 2063को कुरा गरौँ, 47 सालको कुरा गरौँ, के अरे 46 सालको जनआन्दोलन, 2062-63को जनआन्दोलन होइन, त्यति बेला पनि त आन्दोलनको जगमा अर्को सरकार बन्दै गर्दा अथवा सत्ता उलटफेर हुँदै गर्दा अन्तरिम संविधान 2063 जारी गरियो, जसरी अस्ति पनि त्यो गर्न सकिन्थ्यो नि त, त्यो त चुक्नु भयो नि त होइन जेनजीहरू।
अब यसमा मलाई दुईवटा लाग्छ। हेर्नुहोस्, एक नम्बरमा जेनजीहरू चाहिँ यो व्यवस्था पल्टाउने भनेर आएका थिएनन्, एउटा कुरा। उनीहरू खालि भ्रष्टाचार विरोधी अभियान गरेका थिए, संविधान त गरेका थिए, अर्को चाहिँ जुन सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा आएको थिए। यो जम्मै माहौल त तत्कालीन सरकार गृहमन्त्री प्रधानमन्त्रीले गोली हानेर ल्याइदिया हो। यो व्यवस्थाको अन्त्य त यिनै व्यवस्थाका यिनै संसदका नेतृत्वले गरे हो। त्यसको जस कसले लिनुपर्छ? जम्मै संसदीय दल, जम्मै संसदमा सहभागी दलका नेताहरूले लिनुपर्छ। किनभने उहाँहरू विपक्षमा भएकाले पनि सरकारलाई केही गर्न नसक्ने होइन, सरकार आफ्नो ढङ्गले चल्ने, त्यो संसदीय अङ्कगणितै त्यस्तो थियो। अनि सत्ता पक्ष पनि केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सपोर्ट गरे भरमा त आज काङ्ग्रेसका सभापतिको कुटाइ र घर जलाएको हो नि मान्छेले, बढी रिस त्यो हो नि होइन। किनभने प्रत्यक्ष त काङ्ग्रेस को गृहमन्त्री लेखक बाहेक अरूले त्यहाँ सरकारबाट कुनै मान्छे मार्न भूमिका खेलेको थिएन। अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, यो जनआन्दोलनमा एउटा नेतृत्व परिवर्तनको पक्षधर भएर आउँथ्यो, त्योसँग सम्झौता भएर अन्तरिम संविधान जारी हुन्थ्यो, शासकीय स्वरूप परिवर्तन, त्यो सम्झौता राष्ट्रपति समक्ष अथवा चाहिँ तत्कालीन अब सेना राष्ट्रपति जो को निकटमा भएको छ त्यो भएको भए त्यसले त्यही अनुसार काम गर्न सक्थ्यो। अब यहाँ जेनजी पुस्ता त के भने एउटा आलाकाँचा व्यक्ति, उनीहरूलाई यसको कानुनी ज्ञान पनि छैन, मतलब पनि छैन। अब त्यो बिचमा जसरी अब सुशीला कार्की, मेरा मित्र ओम प्रकाश अर्यालजीहरू कानुन बुझेका मान्छे आए, उनीहरू चाहिँ यो व्यवस्था पल्टाउने पक्षधर थिएनन् र यही व्यवस्था यही संविधान बचाएर जानुपर्छ भन्ने पक्षधर थिए। अनि हुन्छ के त? अनि जो
संविधान बचाउने नाममा त फाइदा त फेरि उनीहरूले नै लिने भयो नि, जो लामो समयदेखि रचरच गर्दै आएको थिए सत्तामा होइन। अब हामी के अरे संसदीय निर्वाचन हुँदै गर्दा केपीलाई जिताएर नपठाऊ भन्न सक्छौँ त, अथवा शेरबहादुर देउवालाई नपठाऊ भन्न सक्छौँ त? संसदीय निर्वाचन
होइन, हामीले भन्न सक्छौँ, तथापि जनताले के गर्छन् भन्ने कुरो त तपाईँको 6 महिनापछि रात रह्यो अग्राख पलायो एउटा होइन, अर्को चुनाव भने सामदाम दण्डभेद हुन्छ।
हो नि,
अब चुनावै भएन भने त्यो अर्को परिस्थिति। चुनाव हुँदा त सबैले शान्तिपूर्वक स्वतन्त्रपूर्वक चुनावमा भाग लिन पाउँछन्, त्यो व्यवस्था सरकारले गर्नुपर्छ। किनभने यो एउटा सामाजिक अगुवाहरूको नागरिक समाजको सरकार हो होइन। अनि यो आधारमा तपाईँले भने जस्तो जेनजी पुस्ताका माग त बिचमै हाइज्याक हुने तुइने सम्भावना त्यता देखियो। अब एउटै के देखियो, प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर जेनजी पुस्ताको सपोर्टको पार्टी गयो र त्यही पार्टीले त्यो पनि के ल्याउनु पर्यो, जितेर हुँदैन, ठुलो पार्टी भएर हुँदैन, 2/3 ल्याउनु पर्यो। यावत अहिले भएका दलहरू त माओवादी अलिकति त्यसमा सहमत छ, अथवा माओवादी र जेनजी मिलेर प्रत्यक्ष कार्यकारी व्यवस्था त्यो भने त तपाईँको धेरै गाह्रो कुरा छ। किनभने काङ्ग्रेस एमाले जस्ता दुईवटा ठुला दल मिलेर संविधानको थ्रेसोल्ड हटाउँछौँ भनेर दुईवटा सरकारभन्दा एक नम्बर बुदामा संविधान संशोधन राखेका थिए, उनीहरूले त्यो संविधानको स पनि उच्चारण गर्न नपाइकन स्थिति यहाँसम्म आयो।
चुनौती छ नि त। संविधानलाई आधार मान्ने हो भने त बाधक छ नि होइन। अहिलेको अन्तरिम सरकारले गर्न सक्दैन कुनै पनि तौरबाट।
होइन, त्यो संविधानै मानेर जाने हो भने त यसले एक थान चुनाव बाहेक केही पनि गर्न सक्दैन।
फेरि जेनजीहरूको नेताले अहिले त्यही भन्दै हुनुहुन्छ क्या, हामी संविधान मानेका छौँ, संविधान मान्दैनौँ कसले भन्यो भनिराख्नु भएको छ उहाँहरू।
हो, त्यो भए एक थान चुनाव हुन्छ, त्यही चुनाव गर्ने मात्रै यो सरकारलाई म्यान्डेट राष्ट्रपतिले दिएको छ होइन। अनि जेनजीहरूको आन्दोलनको मकसद चाहिँ क्लियर भएन, किनभने पहिला एउटा अभियान लिएर आए, त्यसमा सशक्त नेतृत्व पनि छैन त्यहाँ। अहिले पनि हेर्नुहोस् न, तपाईँले भन्नुभयो नि कुनै गुट मन्त्रीमा गइसक्यो, कुनै गुट सिंहदरबार, किनभने त्यहाँ त गुट छैन, कुनै एउटा ग्रुप छैन, गुट गुट साना साना छ। अब साना साना झुन्डका सबै माग पुरा गरेर पनि सकिन्न। त्यहाँ को आधिकारिक हो भने सेनाले, जस्तो सुदन गुरुङ आधिकारिक भनेर एउटा आधिकारिकता दियो नि, अहिले शक्ति त बन्दुकको नालबाट निस्किन्छ, शक्ति कि जनताको प्रदर्शनबाट जनताको हातबाट आउँछ, त्यो शक्ति चाहिँ होइन। अब प्रहरी गृह प्रशासन सञ्चालन गर्ने अब अहिले अन्तरिम सरकारको हातमा छ।
जस्तो वकिल साहब तपाईँले अघि एउटा कुरा जोड्नु ल्याउनु भयो होइन, अझ पनि केही बिग्रेको छैन, सकियो भन्यो भने आन्दोलनको जगमा बनेको सरकार हो, या संविधान आजका मितिसम्म केही पनि भनिएको छैन, भनिँदैन पनि होइन। भन्दै गर्दा चाहिँ अब यदि मन्त्री परिषदमा जेनजीको मागलाई सम्बोधन गर्न सक्ने मन्त्रीहरूले यदि अडान लिन सक्यो भने, उहाँहरूले यदि चाहनुभयो भने समथिङ 74 को धारालाई, कुनै एउटा धारालाई तपाईँले भने जस्तो निलम्बन गरेर हैन गर्दै गर्दा राष्ट्रपतिले रोक्न सक्छन् कि सक्दैनन्, के छ कानुनी प्रावधान त्यसमा चाहिँ?
अब हेर्नुहोस्, यस्तो यो त के भने खालि एउटा प्र्याक्टिसमा र आन्दोलनको बलमा मात्रै जाने हो। अब जेनजीहरूले दबाब बढाए होइन, अब सरकारले सिफारिस गर्यो भने राष्ट्रपतिले रोकेर उहाँ पनि अडिन सक्नुहुन्न। अब राष्ट्रपतिले रोक्ने हो भने एउटा कुरो नि, राष्ट्रपतिले नै संविधान विपरीत काम गरिसक्नु भएको छ, संसद विघटन संविधान विपरीत चाहिँ यो सरकारको गठन, अनि राष्ट्रपति आफूलाई सरपर्ने चाहिँ संविधान विपरीत नै गर्ने, अनि नत्र संविधान अनुसार भन्ने हो भने त होइन मन्त्री परिषदको सल्लाह र सहमतिमा गर्ने हो हरेक काम राष्ट्रपतिले। अब त्यो मन्त्री परिषद चाहिँ राष्ट्रपतिले नै गठन गरे भने यही मान्ने हो भने यो मन्त्री परिषदको निर्णय राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। त्यो नस्वीकार्ने भने कि राष्ट्रपति चाहिँ कार्यकारी हो र होइन, सेरोमोनियल हो। अनि यहाँ त राष्ट्रपति संस्था चाहिँ अब कार्यकारी हुन खोज्दैछ भन्ने प्रश्न उठ्छ।
होइन, उहाँले त मैले के अरे सबै अध्यादेशहरू रोकिदिन्छु निर्वाचन बाहेकका भनिसक्नु भयो नि राष्ट्रपतिले।
त्यसकारण अब यस्तो राष्ट्रपतिलाई सुन्नुहोस् न, मन्त्री परिषदले गरेका सिफारिसको आधारमा उहाँले निर्णयहरू गर्ने हो र अभिभावकत्व लिने हो होइन। अब राष्ट्रपतिले त्यो अध्यादेशहरू बुझे
अनि उहाँले संविधान विपरीत भनेर रोकिदिन सक्नुहुन्छ नि त, होइन त?
होइन, रोक्न सक्नुहुन्छ, मैले रोक्न सक्नुहुन्न भनिनँ, तर दबाब बढाएपछि सक्नुहुन्न। उहाँले रोक्ने हो भने उहाँले चाहिँ आन्दोलनको बलमा सरकार किन बनाएको त? संविधान अनुसार संसदको अर्को सदस्यलाई बनाउनु पर्थ्यो नि त, धारा 76 अनुसार बनाउनु पर्थ्यो। त्यो उहाँ सक्नु सक्नु भएन। उहाँ आफै राष्ट्रपति कार्यालय जलाएर खरानी भएर भागेर सेनाको शरणमा गएर बनाएको सरकार हो नि। त्यो कुरा राष्ट्रपतिले पनि बिर्सिनुहुन्न होइन, र आम दलका नेता कार्यकर्ताले त्यो कुरा बिर्सिनुहुन्न। यो सहज अवस्थामा यो सरकार बनेको छैन। यो संसदले चाहिँ फङ्सन गर्न नसकेर संसदको आफ्नै भवन संसदले जोगाउन सकेन अथवा सरकारले जोगाउन सकेन भनेपछि आन्दोलनकारी यति उग्र भएर सडकमा आएर सबलाई भगाएर अझ यहाँ त के भने त्यो बेला उनीहरूलाई ज्यानमाथि क्षति पुर्याइदिए भए पनि पुग्ने अवस्था थियो। धन्न संयमित भएर मान्छेले कुटपिट र आगजनी मात्रै गरे।
जस्तो अहिले वकिल साहब एउटा आम मान्छेले प्रश्न गरिरहेको यो देशको नेपाली सेना हैन, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, अखण्डता प्रति जसरी प्रतिबद्ध हुनुपर्ने हो, नेपाली सेनाको भूमिका त शङ्कास्पद देखियो नि घटनाक्रमलाई हेर्दा हैन। ल मानौँ संसद भवन जोगाउन सकेन, त्यहाँ धेरै भिड थियो, सेनालाई जानकारी भएन किनकि प्रहरीले कन्ट्रोल गरिरहेको थियो त्यो बेला हैन, सेना परिचालन भइसकेको परिस्थिति थिएन र सेनासम्म खबर पुगेन, तत्काल त्यहाँ सेना पुग्न सकेन।
थिएन।
तर संसद भवन जलिसके पछाडि त खबर त पुग्यो होला, सेनालाई नपुग्ने कुरै भएन हैन। अनि भने पछाडि अघिल्लो दिनकै आन्दोलनमा पनि सेना परिचालन भएको छ, यद्यपि परिचालन नभए पनि सेना गएको छ त्यहाँ बानेश्वरमा हैन। भने पछाडि उहाँले कम्तीमा सिंहदरबार नेपाली सेनाले बचाउन सक्थ्यो, बालुवाटार बचाउन सक्थ्यो, शीतल निवास बचाउन सक्थ्यो, नेताका घर जोगाउनु पर्थ्यो भने होइन। त्यो त सबैको नेपाली सेनाको पनि हो नि त, सिंहदरबार, बालुवाटार, शीतल निवास, संसद भवन भने त। तर उहाँहरूको उपस्थिति आँखै अगाडि जल्दा पनि नेपाली सेना टुलु टुलु हेरेर बस्नुको पछाडि त केही शङ्कास्पद घटनाक्रम, शङ्कास्पद त देखियो नि नेपाली सेनाको भूमिका। तपाईँलाई के लाग्छ, के चाहिँ आन्तरिक चलखेल भएको थियो हैन? यो विदेशी हस्तक्षेप थियो नेपाली सेनामाथि पनि, विदेशीको इसारामा चलेको थियो नेपाली सेना पनि भनिन्छ। अहिले भन्नका लागि भाषीहरू त विभिन्न किसिमका छन् नि त, राजा ल्याउने कुरा थियो, त्यो कारणले नेपाली सेना क्विट थियो अथवा साइलेन्ट थियो पनि भनिन्छ, धेरै भाष्यहरू बनाइएका छन्। तपाईँलाई के लाग्छ, शङ्कास्पद त देखियो नि त एकातिर?
हेर्नुहोस्, सर्वप्रथम यो आन्दोलनमा उठेका मान्छे कुनै बाहिर देशका नागरिक थिएनन्। अहिले एक दुईवटा घुसपैठिया भनेको छ, त्यो घुसपैठिया नि वास्तविक घुसपैठिया भने प्रहरीले कसैलाई गोली हान्थ्यो, यत्र अबोध बालबालिकालाई गोली हान्ने प्रहरी होइन, त्यो घुसपैठियालाई गोली हान्थ्यो अथवा आन्दोलनकारीले नै त्यो घुसपैठियालाई समात्थे। किनभने सबै आन्दोलनकारी ग्रान्ड डिजाइनमा चल्या त होइनन्, आम पब्लिक हत्याको विरोधमा भोलिपल्ट उठेका छन्, देशका जनतै हुन् ती होइन। अब त्यो जनताको क्याटेगोरी अब छुट्याउन थाल्ने भने लुटपाट गर्न थाले, तिनलाई हामीले राम्रो भन्दैनौँ। तथापि जनता त जनता आएका थिए। तपाईँले भने जस्तो मलाई के लाग्छ भन्दा यसमा सेना आफैले पनि एउटा देशको अब सर्वोच्च अदालत होइन चाहिँ के अरे संसद नसके पनि तपाईँ सिंहदरबार होइन, शीतल निवास यस्ता संरचना बचाउनुको लागि ऊ परिचालन हुन सक्थ्यो र उसले कम क्षतिमा ऊ त्यहाँ उभिएर होइन घेरा मात्रै हाल्दा पनि जनता त्यहाँबाट फर्किने अवस्था पनि बन्न सक्थ्यो एउटा।
होइन? अब यसमा राष्ट्रपतिको मान्छेले वाह वाह गरेका छन्। म चाहिँ राष्ट्रपतिको यसमा बदमासी कहाँ देख्छु भने पहिला राष्ट्रपतिले सेना परिचालन गर्नु भने राजा आउला भनेर सेना परिचालन गर्नु खोज्नु भएन। त्यो 2 बजेपछि अथवा त्योभन्दा अगाडि जति संरचना ध्वस्त भएको छन् त्यहाँ सेना परिचालन राष्ट्रपतिले गर्नुपर्ने गर्नु भएन। जब 10 बजेपछि सेना परिचालन गरियो त्यसपछि त सेनाले आफ्नो कन्ट्रोलमा लियो नि, होइन? त्यस कारण सेना आफै सक्रिय भएर यस्ता संरचना जोगाउन अगाडि बढ्नु पर्थ्यो। त्यहाँ ऐन कानुन नियम भनेर ध्वस्त संरचना बनाउनलाई गर्न पर्दैन थियो। त्यहाँ सेनाको पनि कमजोरी त देखियो, किनभने विदेशीसँग वार हुन थाल्यो भने त्यो निर्णय कुर्ने कि सिमानामा गएर सुरक्षा गर्ने, त्यस्तै कुरा हो यो, होइन? अनि अर्को राष्ट्रपतिले चाहिँ भोलि सेना आयो भने राजा फर्काउला के गर्ला भनेर त्यहाँ चाहिँ सेना लाउन आलटाल गरेको छ। जब राष्ट्रपति करेप्प
भनेको राष्ट्रपतिले निर्देशन दिन सक्नु भएन होइन, प्रतिगमनतिर, मुलुक प्रतिगमनतिर जान्छ भन्नुभयो उहाँलाई।
सक्नु भएन, दिनु भएन, राष्ट्रपतिले दिनु भएन, किनभने जब जम्मै दलका नेता भगौडा भाग्या नेताहरूसँग कुरा गरेर सल्लाह सहमति लिएर अनि मात्रै सेना परिचालन गरेको
तर राष्ट्रपतिले त थुप्रै बदमासी गर्नुभएको छ नि, तपाईँको त्यही संसद विघटन गर्दा पनि कति अटेरी गर्नुभयो उहाँले, दलका नेताहरूसँग सुझाव लिनुभयो, त्यो गर्नुपर्ने हो त उहाँले।
होइन, त्यो बाध्यतावश गरे हो। अनि आन्दोलनले त बाध्यता बनाउँछ त। अनि राष्ट्रपति जस्तो सर्वोच्च निकाय होइन, अनि देशको प्रमुख, अनि किन त शीतल निवास जलाउँदा चाहिँ त्यहाँ सेना परिचालन गर्न नसके, किन भाग्या? अनि घरबाट उहाँको आफ्नै घर जलाएको होइन। त्यस कारण राष्ट्रपति चाहिँ सेना अथवा जनताको अगाडि निरीह भएर बस्ने, अनि त्यहाँ सुरक्षित भएर सेनाले सुरक्षित राखेपछि अनि आफ्नो हैकम जमाउने प्रविधि चाहिँ त्यो सेनामा पनि त्यो लागू गरेर देखियो र सेनाले पनि त्यही राष्ट्रपतिलाई परमाधिपति मानेर चल्या देखियो। त्यस कारण सेनाले एउटा राजै ल्याउने अथवा चाहिँ यो सेना चाहिँ असंयमित भएर हिँडे अवस्था चाहिँ देखिएन, सेना राष्ट्रपतिको निर्देशनमा चल्या देखियो।
अनि सेनाहरूको पनि भूमिका जस्तो मैले अघि पनि तपाईँलाई जोडेँ होइन, जस्तो उहाँहरू त के अरे सम्भवतः राजा ल्याउने पक्षमा देखिनु भयो भन्ने आरोप छ क्या एक पक्ष त्यहाँभित्र चाहिँ। अन्ततः विद्रोह हुन थाल्यो सेनाभित्रै, त्योभन्दा पछाडि त्यो सम्भावना टर्यो। एक किसिमले हल्ला एकदमै फैलिएको थियो नि होइन, समथिङ के अरे प्रधानमन्त्री नियुक्त गर्नुभन्दा अघिल्लो राति, पछिल्लो बेलुका चाहिँ प्रधानमन्त्री नियुक्त गरियो, त्योभन्दा अघिल्लो राति चाहिँ अब चाहिँ राजा आउने पक्का भयो है भन्ने किसिमको एक किसिमको हल्ला देशभर जसरी फैलियो। यसका पछाडि जस्तो दुर्गा प्रसाई त्यहाँ पुग्नु अरूका लागि कर्फ्यू जारी थियो, न त कुनै जेन्जीको लिडर हुन् दुर्गा प्रसाई, हो नि तपाईँलाई पनि थाहा छ होइन, कुनै लिडर पनि थिएनन्, न त उनले आन्दोलनमा सहभागिता नै जनाएका थिए। तर त्यहाँ सेनापतिले नै दुर्गा प्रसाई र रासोपासँग वार्ता गर्नुहोस् भनेर जेन्जीको टिमलाई फिर्ता पठाइदिने, दुर्गा प्रसाईलाई अघिल्लो दिन दिनभर भेटेर चिया गफ गर्ने, फेरि पछिल्लो दिन पनि सेनाहरूकै सुरक्षाको निगरानीमा सुशीला कार्कीलाई र दुर्गा प्रसाईलाई जङ्गी अड्डा लिने, यी घटनाक्रम हेर्दा शङ्का गर्ने ठाउँ त थियो नि त जनताले।
होइन, यस्तो हेर्नुहोस्, अब सेना चाहिँ आफै भन्दा पनि अन्तिम
कता न कता मुलुकलाई प्रतिगमनतिर धकेल्न खोजिएको त थियो नि त भने
होइन, अन्तिम अवस्थामा सेना आयो होइन। अब सेनाको परिणाम अहिले त्यो देखिएन, तथापि उसले जुनसुकै भूमिका नि गर्न सक्थ्यो। त्यो बेला उसले चाहिँ राष्ट्रपतिलाई नजरबन्द गरेर होइन सेना आफै सक्रिय हुन खोजे भए उसैले शासन सत्ता नि लिन सक्थ्यो। तर हामी कहाँ त्यो प्र्याक्टिस छैन। बङ्गलादेशतिर अन्तत त्यो पाकिस्तानतिर त यस्तो अस्थिर हुन चाहिँ सेनाले हातमा लिइहाल्छ, यहाँ लिएन, त्यसमा उसले संयमता अप्नायो। अब राज संस्था फर्काउने कुरामा सुन्नुहोस्, यो सेनालाई भारतीय सेना अथवा विदेशी सेनाहरूले पनि सबैले सहयोग गर्छु होइन, तेरो देशमा अस्थिर भइरहेको एउटा सेरेमोनियल राज संस्था अथवा हिन्दू धर्म राख भनेर कुनै हिन्स पायो भने सेनाले त्यो भोलि पनि गर्न सक्छ। सेना भने त अहिले पनि उसको भूमिका त महत्त्वपूर्णै छ नि होइन। अब अहिले सेनाको भूमिकामा चाहिँ प्रश्न उठाउन त आशंका गर्न पाइयो, तर परिणाम त उसले राज संस्थाभन्दा पनि यही व्यवस्थालाई पक्षपोषण गरेर देख्यो नि होइन।
व्यवस्थालाई निरन्तरता दियो।
त्यस कारण उसले अब राजतन्त्र फर्काउन
अनि अन्ततः बाध्य हुनुभयो अरे नि त सेनापति पनि त्यहीँभित्र विद्रोहको एक किसिमको झिल्को उठ्यो भनेको त्यहाँभित्र रहेको एउटा पक्ष चाहिँ विद्रोहका लागि तयार भयो र त्यस पछाडि चाहिँ सेनापति ब्याक हुनुभयो भन्ने।
क्र्याप पारिदिन सकिहाल्छ नि, त्यो त ठुलो सङ्ख्यामा छैन। माओवादीबाट गएका सेना त त्यहाँ 10% पनि छैन होइन। त्यस कारण त्यो ठुलो समूहले त त्यही जुन ग्रुप छ त्यो ग्रुपलाई नै त्यहाँ नजरबन्द सिद्ध्याइदिन परेन
सिद्ध्याइदिन सक्थ्यो होइन। अनि नेताहरूलाई नजरबन्दमा पनि राखिसकेको थियो आंशिक रूपमा भन्ने छ नि,
तर त्यो घोषणा गरे घोषित नजरबन्द थिएन नि त, सुरक्षाको हिसाबले
अघोषित नजरबन्द
होइन। मैले अहिले पनि भने त्यसरी सेनाले शासन सत्ता लिने भने त अहिले पनि सक्छ, तर त्यसलाई चाहिँ के भने प्रजातान्त्रिक मुलुकहरू र विदेशीले त सहयोग, आर्थिक सहयोगहरू सबै सहयोग गर्नु पर्यो
भनेको राजालाई सेनाले सुम्पिन खोजेको थियो भन्ने कुरामा सत्यता छैन।
होइन। अहिले त्यो देखिएन, तर उसले राजालाई नै ल्याउने हो नि त होइन।
त्यो प्रयास त भयो नि होइन त?
त्यो प्रयास भएको नि किन देखिएन भने उसले दुर्गा प्रसाईलाई बोलाउने वार्तामा बाहेक, स्टेक होल्डर बनाउनु बाहेक होइन।
किन बोलाइयो भन्नु त कारण के हो? दुर्गा प्रसाई को हुन्?
किनभने यो आन्दोलन उठ्नुमा सुरुदेखि दुर्गा प्रसाईको पनि हात छ नि। अहिले पनि दुर्गा प्रसाईले भोलि आन्दोलन उठाइदियो भने पनि त्यो अलिकति अस्थिर हुन्छ भन्ने अझ पनि देखिन्छ। किन देखिन्छ भने
त्यसो भए त यो आन्दोलनको पुरै जिम्मेवारी दुर्गा प्रसाईले लिनुपर्ने होला नि त, होइन वकिल साहब?
होइन, अहिले त किन लिने त दुर्गा प्रसाई त जेनजी पनि होइन, जेनजी होइन, सुरुकोमा हात छ नि त।
उहाँको हात छ भने पछाडि त
यो आन्दोलनहरू जनताहरू यसरी उठाउनु, जनता उठाउनु भड्काउनुमा त दुर्गा प्रसाईको सुरु आन्दोलन कुरा गरे।
ए भनेको जुर्मुराउनुमा होइन, यो जेनजी आन्दोलन होइन कि सुरुवातीदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा भन्नुहोस् न।
अब जेनजी आन्दोलनको त जिम्मा किन लिनु र त्यहाँ सहभागी नभएको व्यक्तिले होइन, भित्रका कुनै योजनाकार हुनु भने पनि त्यो जेनजीहरूले भनेका छैनन्। त्यस कारण अब दुर्गा प्रसाईलाई चाहिँ यसबाट अहिले बाहिर राखेर हेर्नुपर्छ। तर सेनाले चाहिँ किन लियो भने देशमा स्थिरता राख्नुको लागि त्यो बेला रवि लामिछाने, बालेन्द्र, दुर्गा प्रसाईहरूको चाहिँ सपोर्ट लिनु पर्थ्यो। किनभने विद्रोही जनता चाहिँ उनीहरूको निर्देशनमा सडकमा आउन सक्ने अवस्था र यो सरकार विरोधी दलका भन्दा पनि तिनै व्यक्तिका रवि लामिछाने पक्षधर अथवा बालेन पक्षधर अथवा दुर्गा प्रसाई राजतन्त्र पक्षधर नै सडकमा आइछन् भन्ने सेनाको अनुमान थियो र हाम्रो पनि अनुमान पहिला त त्यही थियो नि होइन।
जस्तो बालेन शाहको कुरा गरौँ, अब अहिले किङ मेकर भनेर चर्चा छ पुरा होइन राजनीतिक वृत्तमा। एक किसिमले नेपाली जनताले जेनजी पुस्ताले चाहिँ बालेन शाह अबको प्रधानमन्त्रीका रूपमा हेर्न चाहेका छन् र अस्ति पनि बालेन तपाईँ आउनुहोस् र नेतृत्व लिनुहोस् सडकबाटै भनियो, तर उहाँ चुपचाप बस्नुभयो। बेलुका लगभग 10 बजे पछाडि एक स्ट्याटस लेख्नु बाहेक उहाँको भूमिका अरू केही पनि देखिँदैन। तर मन्त्रीमण्डलमा अहिले 3 सदस्यीय मन्त्रीमण्डलमा उहाँकै निर्देशनमा उहाँकै भनेको मान्छे मन्त्री बने भन्ने छ। अर्कोतिर बालेन शाह त बाहिरबाटै परिचालित छन् भन्ने आरोप पनि छ पुराना दलहरूको। काङ्ग्रेस, एमाले, माओवादीहरूको यी त अमेरिकी एजेन्ट हुन् भन्न थालिसके। आज युवराज सपलले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलनको आयोजना गरी सबैभन्दा पहिला त बालेन शाहलाई पक्राउ गर्नुपर्छ भनिसक्नु भयो, हेर्नुहोस् होइन। अनि तिनका नाममा मुद्दा हाल्ने पनि उहाँले भनिसक्नु भएको छ। यी लगायतका पुराना दलहरू सक्रिय भएर बालेनका विरुद्ध लागेका छन्। यो त यहाँबाट भएकै होइन, यो त अमेरिकाबाट भएको भन्न थाले हेर्नुहोस् मान्छेहरू।
होइन, यो चाहिँ हेर्नुहोस् दोष लाउने मात्रै कुरा हो। यहीँका जनता उठेका छन्, बाहिरबाट बालेन त्यहाँका एजेन्ट हो भने पुष्टि गरे भइहाल्यो त, पुष्टि गर्नु पऱ्यो, कुनै फन्डहरू आएको देखिनु पऱ्यो, कुनै आरोप लगाएर हुँदैन नि त।
अनि आरोप क्या उहाँमाथि, मैले त भने होइन।
आरोप त जसले जसलाई जे पनि लाउँछ होइन। जस्तो हामीले नेताहरूलाई पहिला भ्रष्टाचारको आरोप भन्थ्यो, अहिले पुष्टि भयो नि। अब उनीहरू भ्रष्टाचार गर्दैनन् भनेर कसले मान्छ? तपाईँ मान्नुहुन्छ, आम जनताले मान्छन्। त्यस्तै बालेन चाहिँ बाहिरको डिजाइनमा चलेका छन् भने यो सरकार योभन्दा अगाडि एक हप्ता अगाडि त सरकार प्रजातान्त्रिक संसदबाट निर्वाचित सरकार थियो, त्यसले कुनै किन आधार किन भेटाउन सकेन, किन देखाएन होइन? अब काठमाडौँ महानगरपालिकाको मेयर भएको व्यक्ति सडकबाट बालेन बालेन भनेर आउनु त त्यो सडकले रुचाएको पात्र हो नि त। त्यहाँ बाहिरी इसारामा त्यो सडकको मासले त बोल्दैन। अर्को के त्यो सडकमा आएको मासै बाहिरी देशका नागरिक बाहिरी इसारामा आएको भन्नु पर्यो। सबै जनता त्यो इसारामा त्यसरी आउँदैनन्।
जस्तो त्यसो भए वकिल साहब, एउटा महानगरको मेयरको जिम्मेवारीमा हुनुहुन्थ्यो होइन, जेनजीले प्रधानमन्त्रीका रूपमा मागे पनि अहिलेको भूमिका त उहाँको मेयरको हो होइन।
अहिले पनि छ
आफ्नो नगर 2 दिनसम्म दन्दनी जलिरहँदा चाहिँ उहाँ एकदम कानमा तेल हालेर सुत्नुको पछाडि त यो त कतैबाट भत्काउनै पर्छ, चलाउनै पर्छ भन्ने षड्यन्त्र थियो भन्ने आशंका गर्ने ठाउँ त छ नि त होइन। बालेन पनि त्यसको एउटा हिस्सेदार हुन्, सजिलै शङ्का गर्ने ठाउँ त उहाँले राख्नु भयो नि त भने क्या।
होइन। अहिले तपाईँले भने जस्तो हेर्नु, सिंहदरबार अदालत जस्तो संरचना चलाउँदा चाहिँ जसले जुन जे लेभलबाट सकिन्छ त्यसलाई नियन्त्रण गर्नु निभाउनु पर्थ्यो, त्यो कुरामा हामी पनि पर्छ भन्छौँ। तथापि बालेन्द्र सङ्घीय सरकारको, स्थानीय सरकार र सङ्घीय सरकारको केपी शर्मा ओलीको पाला त व्यापक टसल थियो होइन। अनि के छ भन्दा तत्कालीन आन्दोलनमा उहाँले चाहिँ त्यो जेनजी पुस्तालाई सपोर्ट गर्नुभएको कुरा त त्यो विवाद छैन होइन। त्यसकारण अब आन्दोलन र
अनि सपोर्ट गर्न पायो, अरूले पनि धेरैले गर्यो नि त होइन।
त्यो आन्दोलन र पक्षलाई सपोर्ट गरेको थियो, तर अब महानगरपालिकाले सुरक्षा दृष्टिकोणले हामीले निभाउन सकेनौँ भनेको छ। त्यो कुरा चाहिँ उहाँहरूले जान्ने कुरा हो, तर सकेसम्म त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्थ्यो।
अनि उहाँ प्रधानमन्त्री बन्नुहोस् आउनुहोस् भन्दा पनि त्यत्रो जेनजीहरूले बोलाउँदा अभाव भइसक्यो, कसलाई बनाउने भन्ने कुरा हुँदा पनि लास्टमा उहाँले सुशीला कार्कीलाई समर्थन गरेर चाहिँ चुपचाप बस्नु भयो नि त। किन ब्याक हुनुभयो क्या उहाँ?
होइन, त्यो त होइन, त्यो त यस्तो हेर्नुहोस्, उहाँ अहिले पनि काठमाडौँ महानगरपालिकाको मेयर मात्र हो होइन। उहाँले यो भूमिका खेल्या कुरा कसैले अभियोग लाएर त्यो रिपोर्टर्स क्लबमा बोलेर मुद्दा हाल्दैमा हुँदैन, पुष्टि हुनु पर्यो। पुष्टि भयो भने त त्यसलाई होइन अब ठुलो ऊ मानिएला। तर मैले पुष्टि हुने आधार किन देखाएको छैन भने बालेन सडकमै आएका छैन नि एक। अर्को योजनामा पनि सडकले बालेन बालेन भनेपछि बालेनले आफ्नो प्रतिनिधि पठाएको हो नि त। त्यसको योजनाकार यो आन्दोलन म गर्छु भनेर बालेन शाह हिँड्या पनि होइन। उहाँ त एउटा नेपाल सरकारको महानगरपालिकाको प्रमुखको हिसाबमा काम गरिरहेका व्यक्ति हो होइन। त्यस कारण अब सडकको जनताको युवा पुस्ताको माग चाहिँ बालेन हो भन्ने कुरा त हेर्नुहोस्, इन्द्रजात्रा जस्तो एउटा धार्मिक उसमा पनि राष्ट्रपति र प्रधानमन्त्री जाँदा त्यहाँ बालेन बालेन भनेर हुटिङ लाग्यो। त्यो पब्लिकले गरे सपोर्ट, पब्लिकले गरे विरोधको चाहिँ होइन कुनै भाग हुँदैन होइन।
भनेको उनीमाथि लगाइएका आरोपहरूमा कुनै तुक छैन होइन त्यसो भए,
त्यो तुक अहिलेसम्म देखिन्न। त्यो छ भने त पुष्टि गर्नु पऱ्यो नि त। योभन्दा अगाडिको सरकारले किन सूचना नलिएर होइन त्यसलाई चाहिँ पुष्टि नगरे होइन। अब अहिले पनि
किनकि यस्तो डिजाइन हुँदैछ भनेर त आकलन गर्नु पर्थ्यो नि त होइन, थाहा हुनु पर्थ्यो नि त।
पर्थ्यो त, त्यो त सरकारको जिम्मेवारी हो त। कुनै अन्तर्राष्ट्रिय तत्त्व देशभित्र घुस्दैछ, त्यसले खेल्दैछ भने त्यसलाई निष्क्रिय पार्ने सरकारको
अहिले आरोप त एक महिना अगाडिकै थियो भनेर लगाउँछन्, फेरि काङ्ग्रेस एमालेकै नेताहरूले होइन।
अनि सरकारको संयन्त्र छैन। त्यहाँ हेर्नुहोस्, विशेष प्रहरी फोर्स छ होइन, आर्म फोर्स छ, विभिन्न सुरक्षा निकायहरूले त्यसको सूचना त सरकारलाई दिनु पर्यो नि त, सरकारको मातहतमा भएका सुरक्षा।
ओके वकिल साहब, अब त्यस्तो मुलुक एकदमै जटिल परिस्थितिमा छ होइन, देश नै शोकमा डुबेको परिस्थिति छ।
हजुर,
अब मन्त्री परिषदले नै पूर्णता पाएको परिस्थिति छैन। जेनजीहरूका माग तत्कालीन सरकार प्रमुख, गृहमन्त्री हैन, सुरक्षा निकायका प्रमुखहरू जो जो घटनामा संलग्न छन् तिनीहरू सबैलाई तत्काल गिरफ्तार गर्नुपर्छ, जेल हाल्नुपर्छ। हाम्रो पहिलो माग भनेकै त्यही हो, अहिलेको प्रमुख माग। पहिला चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी थियो, त त्यसपछि मान्छेलाई गोली छातीमा टाकी ताकी गोली हानियो विद्यालय पोसाकमा भएको, जुन अन्तर्राष्ट्रिय कानुनले पनि दिँदैन होइन, किताबसहित बोकेर हिँडेका भाइ बहिनीहरूलाई जसरी ताकी ताकी राज्यले गोली हान्ने काम गर्यो। अब अहिलेको बनेको त्यही भ्रष्टाचार विरुद्धको आन्दोलन पश्चात त्यही जगमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले कुनै किसिमको एक्सन लिएको परिस्थिति छैन क्या, लेला जस्तो पनि देखिएको छैन भन्ने आशंका पनि हुन थालिसक्यो हैन। कैयौँले छोरा गुमाएको छन्, कैयौँले श्रीमान गुमाएको छन् हैन, कैयौँले भविष्य गुमाएको छ, बाआमा गुमाएको स्थिति छ नि त। विकराल स्थिति, झन्डै 74-73 जनाभन्दा बढी गुमायौँ, अरबौँको भौतिक संरचना क्षति भएको छ, देश 10औँ वर्ष, 15औँ वर्ष, 20औँ वर्ष पछाडि धकेलिएको स्थिति छ। तर यो अवस्थामा जसरी सरकारले एक्सन लिनुपर्ने हो, पहिलो कुरा त कारबाही त प्रक्रिया अगाडि बढाउनु पर्थ्यो नि त, त्यो पनि देखिँदैन। अहिलेसम्म मन्त्रीमण्डल पनि पूर्णता दिन सकेका स्थिति छैन, कसलाई बनाउने एकदम बार्गेनिङ चलिरहेछ यसमा पनि हैन। फेरि भ्रष्टाचारको विरुद्धको जगमा बनेको सरकारमा केही भ्रष्टाचारमै मुछिएका व्यक्तिहरू पनि मन्त्री बन्न सक्रिय छन् भन्ने पनि चर्चाकै विषय छ। यी यावत विषयहरू हेर्दा अबको मुलुकको परिस्थिति कता जान्छ? अघि तपाईँले भने जस्तो जति बेला पनि फेरि सेनाले कु गर्ने त होइनन्, सेनाले कब्जा लिने त होइनन्, यी लगायतका आशंकाहरू पनि छन्। तपाईँ के देख्नुहुन्छ, अब कसरी जान्छ अगाडि?
हेर्नुहोस्, स्थिति त अहिले पनि तरल नै छ। किनभने एउटा 6 महिनाभित्र चुनाव हुन्छ हुँदैन त्यो पनि सुनिश्चित छैन एउटा होइन। अर्को यो सरकारले अब एउटा शक्तिशाली आयोग गठन गरेर अस्ति 23 गते घटनाका राज्य पक्षबाट भएका निर्देशन दिने प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रमुख, सिडिओ लगायतलाई पनि एउटा कानुनी दायरामा ल्याउनुको लागि एउटा शक्तिशाली स्वतन्त्र आयोग गठन गर्नुपर्ने छ। अब पीडित भएका मान्छेलाई क्षतिपूर्ति केही राहत त दिएको छ होइन, तथापि के छ भन्दा उनीहरूका माग सम्बोधन हुने गरी कतिपय कानुन अध्यादेश मार्फत ल्याएर शक्तिशाली भ्रष्टाचार नियन्त्रण गर्ने आयोग बनाएर हुन्छ होइन, अथवा त्यो संविधान त चाहिँ भ्रष्टाचारको अख्तियारको संयन्त्र परिवर्तन गरेर हुन्छ, व्यक्ति परिवर्तन गरेर हुन्छ, त्यसलाई एउटा शक्तिशाली बनाएर त्यो कारबाहीको प्रक्रियामा लानुपर्छ। त्यो जेनजी र जनताको पनि माग हो र आन्दोलनको उद्देश्य पनि एउटा त्यो थियो। अब अर्को तपाईँको शासकीय स्वरूपहरू पनि परिवर्तन गरेर जान सक्नुपर्छ, मैले अघि नै भने। त्यो नगर्दा पनि के छ भन्दा यो सरकारले कम्तीमा जेनजी पुस्ताका जुन पीडित भए तिनीहरूलाई राहत दिया अथवा तिनीहरूलाई चाहिँ माग सम्बोधन गरे एउटा त्यो देखाउने यसको चुनौती छ। अर्को चुनौती के छ, उसले चुनाव गराउने हो भने सबैलाई सहमतिमा लिएर गएर चुनाव गराउनु छ। अब चुनाव यही प्रणालीको भयो भने यसको परिणाम जेनजी पुस्ताले अथवा आम देशले चाहेको होइन भने नस्वीकारेर अर्को विद्रोह, अर्को आन्दोलन हुने अवस्था पनि छ। त्यो भयो भने फेरि शान्ति सुरक्षाकै उसमा रुमलेर यो सरकारले चुनाव नगराउने अवस्था बन्न सक्छ। त्यो अवस्थामा फेरि सेना अहिले तपाईँले भने जस्तो राजै ल्याउनु खोज्यो भने त्यो बेला सेना फेरि सक्रिय भएर होइन राष्ट्रपतिले चाहिँ कति अध्यादेश पास नगर्ने।
अनि तपाईँ चाहिँ चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ भन्नु त? धेरै जटिलता छ नि त होइन?
मैले त जटिलता देखाएको छु।
तत्काल चुनाव गराउनु भनेको समयमा फागुन 21 गते विगतका घटनाक्रमहरूलाई पनि हेर्दा विगतका अन्तरिम सरकारहरूले, कैयौँ अन्तरिम सरकारहरू योभन्दा अगाडि असफल भएको छन् नि त। अब सुशीला कार्की सफल हुन्छन् त भन्ने पुराना दलहरू त हेरौँला नि खै कसरी गर्दा रहेछन् भन्दाखेरि चाहिँ उहाँहरूले ए गर्नुपर्छ चुनाव भनिराख्नु भएको छ, तर उहाँहरूको फेरि भनाइ के छ भने भित्री उहाँहरूको मनसाय चाहिँ छ खै कसरी गर्दो रहेछन्, आउने हामी कहीँ हो नि फेरि भन्ने उहाँहरूको एउटा मनसाय छ क्या।
होइन, अहिले तपाईँले यस्तो पुराना दलहरूले यो चुनाव कसरी हुन्छ हेरौँला भन्यो भने यो व्यवस्थाको र उनीहरूकै दुर्दिन सुरु हुन्छ। अझ यो अहिले जति दुर्दिन भएको छ त्योभन्दा बढी हुन्छ। किनभने अब चुनाव हुन सकेन भने त स्थिति फेरि राष्ट्रपतिले टाइम थपेर मात्रै हुँदैन, त्यो बारम्बार त्यो टाइम थप्दा अरू जनताले नमानेर विद्रोह हुने एउटा खतरा पनि छ। किनभने विद्रोहको त एउटा सुरुवात त अस्ति भइसक्यो होइन, जुन रूपमा भयो नि भयो नि। अनि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि खेल्छन् अब होइन। यो त अस्थिर अवस्थामा जियोपोलिटिक्स हुन्छ, चाइना, अमेरिका, भारत सबैले खेल्छन् र अहिले उनीहरूले खेलेर यो आन्दोलन भएको हो भने उनीहरूको मकसद त पुरा गर्छन् उनीहरूले। त्यसकारण अहिले हेर्दा तपाईँको चुनाव गराउनलाई अन्तर्राष्ट्रिय समुदाय पनि, किनभने प्रजातान्त्रिक हिसाबमा यही संविधान राखेर चुनाव गराउनु ऊ पनि सहमत
दलहरूले सहयोग गर्छन् त तपाईँलाई लाग्छ?
होइन। दलहरूले त सहयोग गर्नुको विकल्पै छैन, उनीहरूले सहयोग नगर्नु भने त झन् दलदलमा भासिनु हो। त्यसकारण अब दलदलहरूले नचाहेर नि सहयोग गर्नुपर्ने अवस्था बनाएको छ र त सुशीला कार्कीलाई सबै दलका
होइन, संसद पुनर्स्थापना हुन्छ भन्ने पनि त छ नि,
होइन। त्यसको हेर्नुहोस् अब के छ भन्दा तत्कालीन केपी शर्मा ओलीले संसद विघटन गरेर होला, हामीले नै मुद्दा हालेर संसद विघटन गरेका हौँ। संविधान त जाने भने त्यो सम्भावना छैन म भन्दिनँ, किनभने विगतको नजिर पनि छ। तर त्यो जाने हो भने फेरि यो जेनजी पुस्ता होइन अथवा चाहिँ अहिलेको यो जुन जनताले आन्दोलन गरे उपलब्धि गुम्छ, त्यो गुमाउनेतर्फ जनभावना विपरीत अदालत जाँदैन र यसले यो मुद्दामा तत्काल अन्तरिम नदिएर उसले व्याख्या गर्ने हिसाबमा राखिदिन नै सक्छ।
अनि अदालतमा निहित रह्यो नि त यो कुरा त,
त्यो भने 6 महिना अवधि कटिहाल्छ होइन। अब अदालतमा यो मुद्दा कसरी सुनवाई हुन्छ भन्ने कुरा चाहिँ त्यो निहित छ।
अदालतमा निहित भयो नि त होइन। यदि जनभावना अथवा आन्दोलनको मर्म र भावना अनुसार फैसला गर्यो भने
यो संसद पुनर्स्थापना हुन्न होइन।
हुन्न, नत्र चाहिँ
अब संविधान र दलहरूको सुविधाको लागि भनेर चाहिँ संविधान त गयो भने त संसद पुनर्स्थापना हुन्छ, त्यो हामीले नै नजिर स्थापित गरेका छौँ र हामी नै त्यस संविधान त हुँदैन भन्नेमा हामी पनि छैन। तर अब संविधान कि आन्दोलनको बल कुन ठुलो भन्ने कुरा चाहिँ जनतामा सर्भेन्टी पावर अफ पिपुल ठुलो हो कि कन्स्टिट्युसन ठुलो हो भन्ने एउटा गम्भीर बहस चाहिँ यसले ल्याउँछ। र त्यो आन्दोलनले हेर्नुहोस् कुनै संविधान ऐन कानुन अनुसार कुनै पनि काम गर्दैन, त्यसलाई चाहिँ सम्झौतामा गएर टुङ्गाउनु पर्ने अवस्था हुन्छ। र अहिले पनि यो चाहिँ संसदमा रहेको ठुला दुईटा दलबाट बनेका सरकारले स्थिति ह्यान्डल गर्न नसकेर यो जेनजीसँग
उहाँहरूको अकर्मण्यता होइन, घमण्डका कारण, अहमताका कारण यो परिस्थिति सिर्जना भयो।
अकर्मण्यता परिस्थिति उनीहरूले सिर्जना गरे हो। जनता त यसको
आफ्नो खुट्टामा आफै बञ्चरा हानी सुध्र्यौ ए सुध्र्यौ भन्दा पनि मानेनन् होइन राष्ट्रपति।
जनता त अन्तिम विकल्पको रूपमा त्यो मान्छे मारिसकेपछि सडकमा आएको हो। त्यसरी मान्छे मारेपछि जनता सडकमा नै आउनु पर्थ्यो, किनभने त्यो तोडफोड आगजनी लाउनुहुन्न थियो। त्यो जम्मैले भनेका छन्, हामी पनि भन्छौँ, जेनजीले पनि भनेका छन्, दलहरूले पनि भनेका छन्। तर भिड अनियन्त्रित भएपछि उसले जुनसुकै काम पनि गर्छ र त्यो गर्ने वातावरण चाहिँ यिनै दलका यिनै संसदका नेताहरूले बनाएको हो। त्यसकारण यसको अपजस जस सबै उनीहरूले लिनुपर्छ
अब भनेको के अरे यो अन्तरिम सरकारले जेनजीका मागहरू अनुसार, मुद्दा अनुसार काम गर्ला त?
होइन।
गर्छ कि गर्दैन?
यसले गर्नुपर्छ र यो दायाँ बायाँ गर्यो भने यो सरकार पनि असफल हुन्छ एउटा। अर्को कुरा के छ भन्दा भावनामा पनि तुषारापात हुन्छ र शहीदका जुन सपना आँसु होइन पनि यो सरकारलाई लाग्छ, त्यो क्षम्य हुँदैन। अब यसले खालि एक थान चुनाव मात्रै गराउने भनेर हिँड्यो भने त यसका उपलब्धि केही पनि हुँदैनन्। उही खालि जेनजीको आन्दोलन
अनि वकिल साहब, जस्तो अब हिजो प्रधानमन्त्री केपी शर्मा ओली यिनै प्रचण्ड शेरबहादुर देउवाका कारण प्रधान सेनापतिसम्म नियुक्त भएकी सुशीला कार्कीले ओलीलाई जेल हाल्न निर्देशन दिएन त?
होइन। त्यो हेर्नुहोस्, अब सुशीला कार्कीको स्वभाव, उहाँका सार्वजनिक जीवनमा बोले अभिव्यक्ति, त्यो कारण चाहिँ उहाँ त्यसमा बाध्य हुनुहुन्छ, उहाँलाई विबन्धन लाग्छ। उहाँले यो सरकारको अकर्मण्यता विरुद्ध अथवा त्यो अबोध बालबालिकालाई गरेका क्रूर दमनको विरुद्ध चाहिँ
अनि ओलीले अस्ति भन्नुभयो त्यो मैले चाहिँ ताकी ताकी हान्नु भनेकै छैन, निर्देशन सरकारले दिएकै छैन भनेर भनिसक्नु भयो नि त।
होइन, त्यो त उच्च तहको नेतृत्वले जिम्मेवार लिनुपर्छ नि। प्रधानमन्त्रीले नभने भए रोक्न सक्नु पर्थ्यो त, खोइ त उहाँको रोक्ने भूमिका कहाँ आयो त? उहाँ त उन्मत्त भएर अहमता बोकेर हिँड्नु भएको थियो होइन। एक दुईजना मान्छे मरेपछि सुरक्षा निकायलाई ब्याग हटाउनु के हुन्थ्यो त्यो दिन? हद हुन्थ्यो, त्यही संसद भवन फुट्थ्यो। भोलिपल्ट त संसार ध्वस्त भयो नि। एक दिन संसद अथवा वार्तामा बोलाइदिए भए सक्नुहुन्न थियो। प्रधानमन्त्रीले तत्काल त्यो आन्दोलन स्थगित गरेर वार्तामा आउनुहोस्, तपाईँको सामाजिक सञ्जाल खोलिदिन्छु मात्रै भन्ने निर्णय गरे भए
तत्काल राजीनामा दिएको भयो भने पनि स्थिति नियन्त्रणमा आउँथ्यो भन्नुहोस् न।
अनि त्यो पनि अबेर
अर्को दिन आन्दोलनमा आउँदै आउँदैन थियो मान्छेहरू।
केही नसकेपछि गएर राजीनामा दिएर हुन्छ। अनि त्यसको
संसद भवन जलिसके पछाडि भन्नुहोस् न, भने पछाडि निष्पक्ष छानबिन हुने हो भने होइन, स्वतन्त्र न्यायिक समिति बनाएर चाहिँ छानबिन गर्ने हो भने चाहिँ ओली जेल जाने सम्भावना छ।
जिम्मेवार चाहिँ होइन, छानबिन पनि हुन्छ र दोषीलाई कारबाही गरेर कानुनी कठघरामा त लानै पर्छ, किनभने नत्र त यस्ता घटना सरकार पक्षबाट फेरि पनि हुन्छ होइन। सरकारले पनि न्यूनतम मानवाधिकार उल्लङ्घन गर्न पाउँदैन, संविधान कानुन बाहिर जान पाउँदैन र प्रहरीहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नुपर्छ
अन्तमा वकिल साहब, समय सकिन लाग्यो। जस्तो अब जेनजीहरूलाई उहाँहरूका माग सम्बोधन गर्नका लागि विशेष गरी अहिले जेनजीका नेताहरू जो जो हुनुहुन्छ वार्तामा जानुभयो होइन, उहाँहरूकै नेतृत्वमा अन्तरिम सरकार बन्यो, उहाँहरूको माग बमोजिम उहाँहरूले आफ्ना माग विशेष गरी प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव गराउनका लागि गर्नुपर्ने कामहरू ठ्याक्कै भन्नुहोस् न, उहाँहरूलाई सुझावका रूपमा तपाईँको सुझाव के गर्न सक्नुहुन्छ उहाँहरूले?
होइन। एउटा त हेर्नुहोस्, यो मन्त्री परिषदले यो संविधानको धारा 74 शासकीय स्वरूप परिवर्तन अथवा त्यो निलम्बन गर्नको लागि र निर्वाचन आयोग मार्फत हामी चाहिँ होइन त्यो राष्ट्रपतिले निलम्बन गर्नुभयो संविधानको धारा भनेर चाहिँ एउटा आयो भने यहाँ अब दलहरूलाई त यो मन पर्दैन होइन, यो संविधान अनुसार पनि हुँदैन। फेरि मैले यो संविधान अनुसारको भनिरहेको छैन, एउटा कानुनको विद्यार्थीले आन्दोलनको अनुसार भनिरहेको छु होइन। त्यो गरेर शासकीय स्वरूप परिवर्तन गर्न एउटा सकिन्छ।
संविधान भन्यो भने त यो सरकार पनि असंवैधानिक भयो होइन, प्रधानमन्त्री पनि असंवैधानिक भइन्, सबै सकियो नि संविधान भन्न थाल्यो भने।
हो होइन, आन्दोलनले सबै संविधान कानुन भनेर हिँड्ने भए त सुन्नु न, त्यो बेलामा प्रधानमन्त्री, राष्ट्रपति, सेना जम्मैले ती भवनहरू कसैका तोडफोड हुन दिनुहुन्न थियो, त्यसलाई रोक्नु पर्थ्यो।
हो हो,
त्यो उनीहरूले पनि संविधान कानुन विपरीत गरे नि, अर्का सम्पत्ति चाहिँ तोडफोड गर्न पाइन्छ
नेपालको संविधानले गोली हान पनि त भनेको छैन नि, अनि छाती छातीमा गोली हान पनि भनेको छैन।
भने छैन। त्यस कारण हेर्नुहोस्, आन्दोलनले संविधान कानुन भन्दैन, आन्दोलनले त संविधान फालिदिन्छ, कानुन च्यात्छ, परिवर्तन गर्छ होइन।
हो,
जनता उठ्यो भने कानुन परिवर्तन भएको छ नि त, संविधान परिवर्तन भएको छ। त्यस कारण यो आन्दोलनको बलमा होइन, आन्दोलनको माग, फेरि आन्दोलनमा के हुन्छ, एउटा माग लिएर गयो भने पनि जनमानस ठुलो आएपछि त्यो रोकिनको लागि माग थपिन्छ। त्यो हामीले 46 सालमा पनि देख्यौँ, 63मा पनि देख्यौँ। हिन्दू धर्मको एजेन्डा नउठ्या ठाउँ धर्मनिरपेक्ष मुलुक बनाइयो होइन, राजतन्त्र नफाल्ने फाल्ने कुरा उठेकै थिएन, राजतन्त्र फालियो। त्यसकारण आन्दोलनले चाहिँ सबै कुरा जायज बनाउँछ। त्यो आन्दोलन चाहिँ सरकार हारेर आन्दोलनपछि जित्ने आन्दोलन हुनु पर्यो। अहिले अवस्था चाहिँ त्यही हो।
ओके, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ र यहाँको मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।